नमस्ते। म शिक्षा पेसामा सम्बन्धित व्यक्ति भए तापनि सार्वजनिक चासोका विषयवस्तु अथवा समसामयिक सन्दर्भहरूमा मेरो आफ्ना केही विषयहरू डिजिटली रेकर्ड गर्ने गरेको छु केही समयदेखि। र हिजो मिति 2082 जेठको 19 गते देशव्यापी रूपमा भएको यो सार्वजनिक यातायात अथवा कालो प्लेट का गाडीहरूले चाहिँ गरेको चाहिँ यो महासङ्घले, उनीहरूको सम्बन्धित महासङ्घले चाहिँ गरेको यो बन्द तथा हडतालको निकै गहिरो प्रभाव रह्यो देशव्यापी रूपमा। काठमाडौँको हकमा र केही निश्चित ठाउँहरूमा चाहिँ नेपाल प्रहरीले यो चाहिँ फ्रीमा निःशुल्क चाहिँ बस सेवा सुचारू गरेर पनि केही राहत दिने कोसिस चाहिँ गरेको छ। यो सम्मानजनक काम भएको छ। त्यो सँगसँगै काठमाडौँको केसमा साझा यातायात र मयूरले पनि केही गरिकन, विशेष गरी साझा यातायातले आफ्नो सेवा चाहिँ सुचारू गरेको अवस्था थियो र निश्चित ठाउँहरूमा, सबै ठाउँमा होइन त्यो पनि। यो परिस्थितिमा मेरो आफ्नो विचार, आफ्नो भनाइ र पछिल्लो अपडेट अनुसार यो महासङ्घका प्लस यो प्रदेश, गण्डकी प्रदेशले चाहिँ यो राइड शेयरिङ्ग नियमावली लिँदै गर्दाखेरि गण्डकी प्रदेशसँग सम्बन्धित सबभन्दा पहिला हडतालहरू सुरु भएका थिए र हिजो देशव्यापी रूपमा र आज पनि अनिश्चित रूपमा छ। यो चाहिँ निर्णय चाहिँ यसरी छलफल चाहिँ निकै सकारात्मक भएको, तर बन्द चाहिँ नि अनिश्चित भनेको यो खुल्नेको पुरै टुङ्गो छैन भन्ने खालको अघि बिहानसम्म चाहिँ, आज बिहान 20 गतेको बिहानसम्ममा चाहिँ समाचारहरू प्रसारण भइरहेका छन्। उसो त काठमाडौँमा भर्खर भर्खर यो चाहिँ सार्वजनिक यातायातहरू पनि, कालो प्लेटका यातायातहरू पनि अलिकति निस्केर फटाफट निस्केको देखिरहेको छु। सम्भवतः यो सहमति भइसकेको छ होला। जे होस्, यो गाडी खुल्नु र नखुल्नु, आज खुल्नु, भर्खर खुल्नु र नखुल्नु म समाचार भन्ने मान्छे होइन, तर मेरो आफ्नो यो सम्बन्धमा विचार चाहिँ, आफ्नो ओपिनियनहरू चाहिँ राख्न मात्र मैले जमर्को गरेको छु। यो किन बन्द भएको थियो भन्ने कुरामा थुप्रैजना मेरा सहकर्मीहरू पनि कन्फ्युज भएको मैले देखेँ। यो सन्दर्भमा चाहिँ के छ भने राइड शेयरिङ्ग अथवा यो प्राइभेट रातो प्लेट भएका मोटरसाइकल अथवा कारहरूले आजभोलि चाहिँ पठाओ, टोटल्स, यो चाहिँ नि यो इनड्राइभ, हिजो भर्खर आएको, हिजो आज आएको चाहिँ यो याङ्गो भन्ने यस्तै यस्तैबाट चाहिँ सार्वजनिक यातायातले सरह सेवा सुविधा दिन पाउने, त्यहाँबाट चाहिँ उनीहरूले कमाउन पाउने भन्ने खालको, अथवा गण्डकी प्रदेशको त्यसमा रहेको भित्री कुरा चाहिँ स्वरोजगारको सिर्जना गर्ने उनीहरूलाई चाहिँ भनेको अरू मान्छेहरू पनि त्योसँग सम्बन्धित भएर पेसा व्यवसाय गरून् भन्ने हिसाबले यो चाहिँ नि ऐन नियमावली चाहिँ लिन खोजेको भन्ने बुझाइ छ अहिलेसम्मको कुरा हेर्दाखेरि। र राइड शेयरिङ्ग भनेको चाहिँ जस्तै म कलङ्कीबाट न्यु रोड जाँदै गर्दाखेरि मेरो सिटमा, मोटरसाइकलको सिटमा अथवा मेरो गाडीको सिटमा खाली सिट छ भने म त्यहाँसम्म जानु नै छ, अलिकति मान्छेले लिएर जाउँ न त, दुई चार पैसा तेलको भाडा आउँछ उठ्छ भन्ने हिसाबले चाहिँ आएको कन्सेप्ट नै हो यो। र पछिल्लो हकमा चाहिँ यो कम्पिटिसन, यो चाहिँ यातायातको व्यवसायको हिसाबमा चाहिँ निकै कम्पिटिसनहरू भइरहेको चाहिँ छ र हामी जस्ता उपभोक्ताहरूलाई चाहिँ यसले धेरै सहज बनाएको छ, धेरै सजिलो बनाएको छ। किनभने हामीलाई थाहा छ कालो प्लेटका ट्याक्सीहरूले हिजो बार्गेनिङ गरेर, मौखिक बार्गेनिङ गरेर अझै अलिकति सोझो, अलिकति गाउँबाट आएको जस्तो भेट्यो भनेदेखि चाहिँ 500 रुपियाँ लाग्ने ठाउँमा अलिकति घुमाएर 2-4 मिनट अलमल पराएर यसो एक दुईवटा गल्ली घुमाएर अनि 1500सम्म चाहिँ लिएको उदाहरणहरू हामी आफू भुक्तभोगी छौँ। त्यो सँगसँगै कलङ्कीमा यसो गाडी झरेर यसो फुट्टै चाहिँ यसो घरसम्म पुग्ने बेलामा ट्याक्सी चाहिँ चढ्यो कि 500 रुपियाँ चाहिँ नर्मली तिरेको हाम्रो अनुभव छ। तर त्यसो नभइकन आजभोलिको यो अनलाइनको यो चाहिँ नि व्यवस्था भइसके पछाडि हामीले बार्गेनिङ गर्न पाउने अथवा रेटहरू पनि थाहा पाउन पाउने, त्यसो भइसके पछाडि हिजोको ट्याक्सीहरूले जति कमाउँथे त्यो कमाउन पाएका छैनन्, जति उनीहरूको सिन्डिकेट थियो त्यो छैन। तर त्यो सँगसँगै अहिले अरू नयाँ मान्छेले पनि कमाउन पाएका छन्। प्लस हामी जस्ता उपभोक्तालाई चाहिँ कम्पिटिटिभ मार्केटमा हामीले चाहिँ उपभोग गर्न पाउँदाखेरि हामीलाई चाहिँ कोस्टहरू चाहिँ एकदम इफेक्टिभ भएको छ, हामीलाई चाहिँ सुविधा भएको छ अहिलेको कम्पिटिसनले। ठिक छ, त्यसमा चाहिँ केही मान्छेहरूले बदमासी गरेका होइन, हिजो पब्लिक भेहिकलले को पनि हिजोदेखि आजसम्म हेरौँ, अक्सर म्याक्सिमम्, अब सबैजना होइन, अब 90% एबभ नै भनौँ, अझै 95%सम्मको सार्वजनिक यातायातको चाहिँ बोलीचाली, उनीहरूको व्यवहार, उनीहरूले चाहिँ नि प्रयोग गर्ने अथवा खाने कुराहरू होइन, के के खाने चिजहरूदेखि लिएर अनेक चिजमा चाहिँ उनीहरूको व्यवस्थापन हरेक चिजमा चाहिँ कम्प्लिट के भन्छ यो चाहिँ नि कम्प्लेनहरू आएकै हो। त्यस कारणले मान्छे अलिकति पैसा हुने मान्छेले थोरै पैसा तिरेर हरियो प्लेटमा, ग्रिन प्लेटमा चाहिँ टुरिस्ट बसमा चाहिँ चढ्दाखेरि उनीहरूले त्यहाँ पाउने सुविधा, त्यहाँको चाहिँ सत्कार, त्यहाँको चाहिँ व्यवस्थापन, त्यहाँको सरसफाइ, त्यहाँको बोलीचाली, संस्कार भनौँ न, सम्पूर्ण कुरामा चाहिँ कति फरक छ। भनेको जस्तै गरिकन कोही मान्छेले पैसा तिर्नु अलिकति अप्ठ्यारो छ, फाट्ट चाहिँ सुविधा चाहिएको छ भनेदेखि चाहिँ हिजो एकजना मान्छेले पनि ट्याक्सी लिनु पर्थ्यो। एकजना मान्छेले यहाँदेखि चाहिँ न्यु रोड पुग्दाखेरि 500 रुपियाँ तिर्नु, एउटा एकजना मान्छेको लागि ट्याक्सी चाहिन्थ्यो र 500 रुपियाँ तिर्थ्यो उसले। भनेदेखि अहिले चाहिँ 100 150 कति रुपियाँ लाग्ला मा चाहिँ एउटा पठाओ अथवा कुनै एउटा चाहिँ इनड्राइभदेखि लिएर अन्य कुराहरू चाहिँ माध्यमबाट मोटरसाइकलमा खुर्र जान पायो भने उसले चाहिँ 100-100 रुपियाँमा पर्छ भनेको 400 अथवा 350 रुपियाँ उसको बचत हुन्छ, समय बचत हुन्छ, पैसा बचत हुन्छ। यसरी चाहिँ अहिलेको सन्दर्भमा मान्छेहरूले चाहिँ यो डिजिटलाइजेसनको चाहिँ सदुपयोग गरेको अवस्था छ। र फेरि भन्दैछु, डिजिटलाइजेसनदेखि लिएर यस्ता चाहिँ यो पठाओदेखि यस्ता कुरा, इनड्राइभहरूदेखि यस्ता कुराहरूमा केही समस्याहरू हुन्छन्, छन् अझै पनि होइन। त्यसो त सार्वजनिक यातायातमा पनि छन्, मैले भनि नै हालेँ। तसर्थ अहिले नेपालमा भएका विद्यमान कालो प्लेट, रातो प्लेट, हरियो प्लेट, निलो प्लेट, सेतो प्लेट होइन, सेतो र निलोको त के कुरा भएन, संस्थानको कुराहरू भए, सरकारी के भन्छ कुरा भए। हुन त सरकारी गाडीहरू पनि सार्वजनिक यो बन्दको बेलामा अथवा शनिबारको बिदामा यस्तो बेलामा पनि चलाउँदाखेरि विभिन्न ठाउँमा चाहिँ समस्याहरू देखिन्छ, आएको छन्। त्यसै गरिकन अहिलेको विशेष समस्या भनेको चाहिँ कालो प्लेट, रातो प्लेट र हरियो प्लेट। हरियो प्लेट भन्ने बित्तिकै टुरिस्टहरू चल्ने जुन चाहिँ व्यवस्थित हुन्छ, एकदमै मैले भनिहालेँ, धेरै उत्कृष्ट हुन्छ। नेपालको यसो भने त्यो हरियो प्लेटहरू धेरै उत्कृष्ट छन्। त्यो सँगसँगै रातो प्लेट भनेको प्राइभेट भइहाल्यो, प्राइभेटको आफ्नो आफ्नो फ्यामिलीलाई बोक्नु अथवा आफूले चल्नको लागि राखिएको गाडीहरू। र कालो प्लेट भयो सार्वजनिक यातायात, मैले भनिहालेँ। यसमा भिन्नता के चाहिँ छ र यसमा चाहिँ हुनुपर्ने के हुनसक्छ भन्ने मेरो विचारमा चाहिँ जस्तै हरियो प्लेट हुनुको लागि पनि गाडीको अमाउन्ट त उही नै हो, उही नै कार हो, उही नै गाडी हो, तर उनीहरूले चाहिँ ट्याक्स बढी तिरेका हुन्छन् र उनीहरूको सुविधा, उनीहरूको चाहिँ ठाउँ ठाउँमा काट्नुपर्ने विभिन्न कुराहरू चाहिँ निर्विवाद यात्रा गर्न पाउने विभिन्न खालको सुविधाहरू, केही फिचरहरू छन् हरियो प्लेटको। उसको आफ्नै सान छ, आफ्नै ब्रान्ड छ होइन हरियो प्लेट टुरिस्ट बसहरूको। उनीहरूको चाहिँ टुरिस्ट बस बनाउनको लागि हरियो प्लेट लिनुको लागि अलिक ठुलो अमाउन्टको चाहिँ उनीहरूले पैसा तिरेका हुन्छन्। त्यसै गरी कालो प्लेट सार्वजनिक यातायातको लागि सञ्चालन गर्छु भन्ने उद्देश्यले गाडी नम्बर प्लेट किन्दाखेरि त्यसमा पनि सर्टेन अमाउन्ट, हरियो प्लेटभन्दा अलिक कम तर ठुलै राम्रो राम्रो अमाउन्टहरू चाहिँ तिरेको हुन्छन्। होइन, मैले घरको आफ्नो प्राइभेट प्रयोजनको लागि मैले प्रयोग गर्ने हो भनेर रातो प्लेट लिने मान्छेले अलिक कम पैसा ट्याक्स दिनुपर्ने हुन्छ। तसर्थ लगानीको हिसाबमा यति मात्र चाहिँ फरक हो, अन्य गाडीको रकम त उनी हो होइन। केही भन्सार छुटका यो सरकारी कुराहरू चाहिँ नगरौँ त्यतातिर। होइन भनेदेखि चाहिँ सेवा र सुविधा भन्ने कुरा कम्पिटेटिभ मार्केट हुनैपर्छ, कसैको पनि सिन्डिकेट अथवा मोनोपोली हुनु हुँदैन। अहिलेको कुरा सन्दर्भमा चाहिँ मोनोपोलीको कुराहरू छन् कि यहाँ चाहिँ कालो प्लेट हामीले मात्र कमाउनु पर्नु पर्यो, हिजो हामी जसरी चाहिँ कमाउने गर्थ्यौँ त्यही खालको कमाइ हुनु जरुरी छ भन्ने आन्दोलनहरू हो यो। अलिकति केही हदमा त्यो पनि छ, उहाँहरूको केही जायज मागहरू पनि छन्, केही राम्रो कुराहरू पनि छन्। पुरानै हिसाबले चल्ने होइन, गाडीवालै भन्ने होइन, खलासी नै भन्नुपर्ने, एउटा चाहिँ यस्तो भन्ने खालको एउटा चाहिँ त्यस्तो खालको ड्राइभर भनेर चाहिँ हेपिनु पर्ने, त्यो खालको परिस्थितिबाट चाहिँ उन्मुक्ति हुनैपर्छ। सबै पेसा समान हुन्, सबै सम्मानजनक पेसा हुन् भन्ने यो कल्चर संस्कार जरुरी विकास गर्नुपर्छ नै पर्छ। हरेक मान्छेले लगानी गरिसकेपछि त्योबाट चाहिँ फाइदा अलिकति कमाउनु पर्छ। तर एउटा साहुको चारवटा गाडी छन् भनेदेखि अथवा एउटै गाडी छ भनेदेखि पनि एउटा साहुले त्यो तिनवटा चारवटा अथवा ल 10वटा गाडी अथवा 15वटा गाडीलाई त हेर्न नसकेको परिस्थितिमा या भेराइटिज अफ भेहिकलहरूमा भएका विभिन्न खालको अनियमितता, विभिन्न खालको कुरालाई एकैचोटि फ्याट्टै छुमन्त्र गर्न कसैले पनि सक्छ भन्ने मलाई लाग्दैन। तसर्थ यस्ता विभिन्न खालका प्लेटफर्मबाट चाहिँ यो प्रयोग भएका अनलाइनका चाहिँ या यातायातका चिजहरूमा पनि नियमन चाहिँ अलि जरुरी चाहिँ छ, पक्कै पनि छ। ट्याक्सको कुराहरू होलान् होइन, त्यसको इन्कम ट्याक्सको कुरा होलान्, यसमा पनि अफलाइन र अनलाइन भन्ने कुरा समस्याहरू त्यहाँ पनि छन्, त्यस्ता कुराहरू छन् होइन। नत्र भने चाहिँ सार्वजनिक यातायातले हिजो चाहिँ 20 वर्ष चलाए पछाडि त्यो चाहिँ स्क्र्यापमा पठाउनु पर्ने भनेको सार्वजनिक यातायातहरू धुवाँ निकालेर मान्छे नै नदेखिने गरेर धुवाँ निकालेर हिँडेर आउँछन् कति गाडीहरू। त्यो गाडीलाई नियमन गरेको खै बेला बेलामा हुन्छ, नहुने होइन, तर तिनीहरूलाई चाहिँ त्यस्ता पुराना थोत्रे गाडीहरू जसले चाहिँ धेरै धेरै मान्छे बोकेर धेरैभन्दा धेरै कुदिया हुन्छ, उनीहरू दिनभरि कुदिया हुन्छन्, रातभरि कुदिया हुन्छन्, अथवा कुनै दिनमा कुद्छन्, कुनै रातभरि कुद्छन् होइन, अब 12 घन्टा कुद्छन् कोही। त्यो केसमा चाहिँ नि उनीहरूले चाहिँ वातावरण प्रदूषण धेरै गरेका हुन्छन् र उनीहरूले त्यसको व्यापार, त्यसको चाहिँ फाइदा पनि धेरै गरेका हुन्छन्। त्यस कारणले उनीहरूलाई 20 वर्षको बिचमा उनीहरूको यो डिप्रिसिएसनको हिसाबले पनि उनीहरूलाई हटाइनुपर्छ, स्क्र्यापमा पठाउनुपर्छ भन्ने एउटा नियम कानुन छ। त्यसो गरौँ न त भन्दाखेरि पनि योभन्दा अगाडि चाहिँ उनीहरूले आन्दोलन गरेकै हुन्, फेरि गर्न पाइँदैन, हामी घाटामा छौँ, कोभिड सोभिड यताउति भयो, हामी चाहिँ फाइदा गर्न सकेका छैनौँ भनेर विभिन्न बहानाबाजी गरेर त्यति बेला पनि आन्दोलन गरेका हुन्। र अहिले चाहिँ फेरि चाहिँ नि यो चाहिँ राइड शेयरिङ्ग यो चाहिँ नि यो चाहिँ विरुद्ध फेरि उनीहरू आन्दोलन छ। तसर्थ अनि मेरा पनि साथीहरू हुनुहुन्छ, मेरा पनि चिनेका मान्छेहरू हुनुहुन्छ, उहाँले कालो प्लेटको गाडीहरू चलाउनुहुन्छ, उहाँलाई चित्त दुख्ला, तर प्रसङ्ग के हो भने जसरी प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको बिचमा पनि विभिन्न खालका समस्याहरू छन् होइन। प्राइभेट स्कुल सबैले चाहिँ कमाएका छैनन्, सबैले त्यसो गरेको सबैलाई चाहिँ एकमुष्ट चाहिँ नि यो शैक्षिक माफिया भनेर ट्याग झुन्डाउनु जरुरी छैन, वैज्ञानिक छैन भनेको जस्तो यो पब्लिक गाडीहरूमा पनि पहिला जमानामा किनेर वर्चस्व गरेका चाहिँ रुट पर्मिटहरू लिएर चाहिँ एउटा चाहिँ गरेको मान्छेहरूले धेरै कमाए, तर पछिल्लो मान्छेहरू त्यसमा पनि बिचरा उनीहरू पनि यो घुनमा पिसिएका हुन्छन् होइन। यो चाहिँ नि साँडेको जुधाइ बाछाको मिचाइ हुन्छ कतिपय पेसाहरूमा, पेसा व्यवसाय गर्ने व्यक्ति कुनै समूहमा। त्यसो भन्दै गर्दाखेरि पनि समग्रमा भन्दाखेरि यो सेवामुखी व्यवसाय हो। शिक्षा भनेको पनि सेवामुखी हो, स्वास्थ्य भनेको पनि सेवामुखी हो होइन, यो चाहिँ गाडी यातायात भनेको पनि सेवामुखी हो। तसर्थ हामी चाहिँ सेवा दिने हो, तर आफू मरेर आफै सकिएर अरूलाई चाहिँ दान गर्न सकिँदैन केहीमा पनि। तसर्थ कमाउने बाँच्ने अवस्था हुनु पर्यो। र त्यसो भन्दैमा मैले मात्र पाउनुपर्छ, हामीले मात्र पाउनुपर्छ, हामी नै हो भन्ने सिन्डिकेटको यो टर्मिनोलोजी छ नि, यो चाहिँ सिन्डिकेटको यो फिलिङ छ नि, यो हुनु जरुरी छैन। तसर्थ गण्डकी प्रदेशले जुन ऐनको चाहिँ तयारी गर्दैछ, मलाई लाग्छ केही संशोधन गर्ने ठाउँहरू छन् भने संशोधन गरिकन योबाट पछि हट्नु हुँदैन। किनभने देशमा जहिले पनि जे गर्दाखेरि आन्दोलन गर्ने, जे गर्दाखेरि बन्दै गर्ने र यो संस्कारलाई प्रश्रय दिनु हुँदैन। बन्द भए पछाडि चाहिँ फिर्ता हुने त्यस्तो गर्नु हुँदैन। वैज्ञानिक छ या छैन भनेर पुनर्मूल्याङ्कन गरेर त्यसलाई अझै संशोधन गरेर चाहिँ निकाल्नु जरुरी छ होइन। होइन भने यो महँगो भाडा तिर्ने ठाउँमा हामीले कम्पिटेटिभ मार्केटमा यो सजिलो सहज सार्वजनिक यातायात बनाइने जरुरी छ। तसर्थ अब यो अहिलेको सन्दर्भमा सार्वजनिक यातायात अथवा प्राइभेट यातायात कुनमा चढ्छु, कुनको सुविधा मैले लिन पाउँछु भन्ने मेरो अधिकार हो। म ग्राहकको यो हो भनेदेखि त्यस्तै हस्पिटल पनि प्राइभेट हस्पिटलमा जाउँ या गभर्मेन्ट हस्पिटलमा, मेरो अधिकार हो, मैले अधिकार पाउनुपर्छ। म प्राइभेट स्कुलमा पढाउँ या सरकारीमा पढाउँ, त्यसको मेरो अधिकार हुनुपर्छ। मेरो क्षमता, मेरो इच्छा हुनसक्छ नि त। मान्छेले इच्छा खाएर के भन्छ राम्रो सुविधा लिन खोज्छ नि त। त्यसर्थ यस्ता कुरामा चाहिँ रिजिड भएर पुरानो सोच लिएर बस्नु हुँदैन र सरकारले पनि सही पहिला चाहिँ सम्बन्धित व्यक्तिहरूसँग चाहिँ छलफल गरिकन सही निर्णय र सही तरिकाले गर्नुपर्ने हुन्छ, ताकि भोलि आन्दोलन गर्ने, कसरी विरोध गर्ने बित्तिकै फेरि फिर्ता हुने, ब्याक हुने त्यो सिचुएसन चाहिँ नहोस् भन्ने मेरो आफ्नो विचार राखेँ। हवस् त, धन्यवाद।